हेलो, गुड मर्निङ साथीहरू, नमस्ते, सेवारो। आज चाहिँ हामी अर्को दिन भयो होइन, अब आज चाहिँ हाम्रो काम पनि भयो। यहाँ हेर्नु न, हातमा यस्तो भएछ, भोट दिएर आएको मैले। त्यहाँदेखि चाहिँ आज हामी फर्किँदाखेरि चाहिँ हामी चाहिँ यो एउटा रिजोर्टमा आएको छौँ है। हुनु त अब सिलगढीमा नि घुम्नु पऱ्यो भने त यस्तो राम्रो राम्रो जग्गा रहेछ। फार्म हाउस हो, अच्छा, वाइकेसी रहेछ। अब यहाँ हाम्रो राई भाइले देखाउनु भएको। अन्त अब म त्यहाँ देखाँदैछु, हेर्नुहोस् है हजुरहरूलाई। Stay tune. यहाँ हामी निक्लिन्छ। घुस्नु सक्छ, त्यहाँ घुस्नु सक्छ नि। छ, हेर्नु, पानी सबै त हुन्छ। ल, जग्गा चाहिँ यहाँ हेर्नु न, यस्तो मजाले देखाउँछु, यस्तो ग्रिनरी छ नि यहाँ। हेर्नुहोस्, अब हामी भित्र घुस्दैछु, हेर्नुहोस्। नायरालाई फोटो, नायराले कति फोटो खिच्छ त। ल, फोटो।
नहीं, पुल के बाहर करो। वो लड़का वो
ल, कहाँ हामी कहाँदेखि जाने? जाऊँ हामी, जाने हामी भित्रदेखि।
कुन चाहिँ के के छ अरे?
यहाँ हेर्नुहोस् साथीहरू, यस्तो राम्रो, यस्तो सच अ ब्युटिफुल प्लेस हो। हामी चाहिँ लास्ट मोमेन्टमा बल्ल देख्यौँ। यहाँ चाहिँ रिजोर्ट पनि, ओ सरी, के अरे, होमस्टे पनि रहेछ कि। अब हामी त भर्खर एन्ट्रेन्सभित्र हामी घुस्दैछौँ। अब होमस्टे पनि छ भनेर भन्नुभयो, त हेरौँ कहाँ हो। यहाँ हेरौँ, बुद्ध भगवान्को है, जुम गरेर देखाइदिन्छु म हजुरहरूलाई। अनि यहाँ चाहिँ पानी फाउन्टेन जस्तो रहेछ, हो, क्रिस्टल वाटर। हेलिकप्टर डुडुडु गरेर आवाज आएको छ, हेर्नु न है। यो चाहिँ यो के भन्छ, यो जो पोलको गाँजी छ नि, यो ओरिजिनल हो र के हो? पुरै हो, रियलको हो यो?
रियल हो।
ओ होइन, त्यो माटोहरू नदेखेर कि।
माटो पनि रियल हो।
अच्छा। र अब चाहिँ आगे यहाँ हेर्नु, देख्नु सक्नुहुन्छ यहाँ रुखहरू पनि हेर्नु, कति राम्रो हरियाली, पुरै रुखहरू लनमा छ। हुन त स्पेस छ भने त के मन पर्दैन हो, जग्गा त हुनु पर्यो। जग्गा छ भने त सबै जाँगर पनि लाग्छ, जाँगर पनि आन्छ। यहाँ सेतो फुल, म त फेरि फुलको एकदमै के, फुल भनेपछि त कुनै मलाई त यति साह्रो मनपर्छ। यो फुल त मलाई प्लास्टिक जस्तो के, रियल फुल होइन जस्तो के, यो प्लास्टिकको बनाएको जस्तो के, ठ्याक्कै उसमा लगाउने। यो रहेछ होमस्टे। यहाँ चाहिँ परी सुन्दरी। यहाँ चाहिँ के स्विम गर्नु पनि सक्छ हो? ओ अच्छा। अनि दिपिका, हामीले स्विम गर्नुपर्ने रहेछ यार। हेर त, यहाँ त स्विमिङ पुल पनि रहेछ त। ओ my God, अलिकति पानी अलिकति डिप देख्यो भने त फेरि मेरो त सातै जान्छ। यहाँ चाहिँ गहिरो छ होला नि, यहाँ गहिरो छ होला है। अँ त, हेरेर थाहा पाइन्छ नि। ओ अँ त, पानी त यहाँ माथि माथिसम्म छ। यहाँ सायद यो डाउनमा होला। YKC Farms and Villas, luxury and peace, यो रहेछ। दिपिका, दिपिका, आइज यहाँ। वेदर पनि एकदम आज त राम्रो छ। तर हुनु त वेदर चाहिँ हामी जब सिलगढी आएँ, वेदरले त हामीलाई एकदमै फेभर गरेको है, एकदम गर्मी नलाग्ने कि। आज पनि वेदर राम्रो छ, कुल, ठन्डा ठन्डा, कुल कुल, राम्रो छ वेदर। यस्तो जग्गा नि हुन्छ र, छ रहेछ सिलगढीमा भन्ने लागेको के। होमस्टे कहाँ रहेछ? अब उता होला सायद। हेर्नुहोस्, यस्तो राम्रो छ। ओइ, यहाँ छु म। हाँ? के भनेको दिपिका? हजुर बाबु, तिमी कहाँ आएको भनिदेऊ नि त नानी, भनिदेऊ न। यता हेर, यता हेर। ऊ हाम्रो नानी कति खुसी भएको छ, हाम्रो बाबु। ल हेर, तेरो तेरो नटिप नानी। जाऊँ हामी कहाँ उता भित्र जान दिन्छ, हेरौँ न। हेर्नु न, कस्तो राम्रो प्लास्टिकको जस्तै। सेप हेर्नु त, कस्तो सेपमा। वाउ।
कति राम्रो। यस छुम त एक दफा कस्तो स्ट्रेट के अनि कोही कोही रुखहरू त झत्लाङ झुत्लुङ, तर यो के हो चिन्नेले त चिन्छ, हामी त अब चिन्दैनौँ। झत्लाङ झुत्लुङ परेको रुख हुन्छ नि रुख, यो चाहिँ कस्तो के मतलब एउटा डिजाइनले आएको के बनाएको जस्तै। यही भित्र होला नि होइन होमस्टे। वाउ, यस्तो राम्रो जग्गा यहाँ होइन जस्तो। ल हेर, सिलगढीमा नि यस्तो रहेछ भनेर आज पो थाहा पायो, आज थाहा पाइयो। मान्छेहरू आएर बस्छ होला नि होइन? यस्तो हिन्दी फिल्महरूमा देख्थेँ नि हामीले, यस्तो सिँढी सिँढी माथि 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 रुम हो, त्यस्तै लागेको के। आऊ, कहाँ आएको तिमी? हानानी? ल खेल तिमी खेल, ठुलो जग्गा छ, ओपन स्पेस छ, खेल। यहाँ खेल्नु त उयो हुन्न उसलाई नि। आले बाफ्ले, आले बाफ्ले, आले बाफ्ले। हाई भनिदेऊ यहाँ, हाई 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 भनिदेऊ न बाबा। ओ थेर थेर अनि थेर आगे आगे नहिँड, म पकड्छु थेर। यो चाहिँ हामी रेस्टुरेन्टभित्र आइपुगेँ। अब यसो आएपछि यहाँ घुमेपछि कफी खाऊँ भन्नु त अब लन्च टाइम भइसकेछ, तर बट स्टिल चल कफी खाइदिउँ भनेर हामी चाहिँ अब यहाँ कफी खानु आँदैछु। हाम्रो नानी चाहिँ एकदम खुसी भएर आगे टुक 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 हिँडेछ, तर उसलाई आगे हिँड्नु दिनुहुन्न के, किन भन्दाखेरि ऊ गिर्छ के, बल्ल बल्ल हिँड्नु सिकेको त ऊ एकदम इन्ट्रेस्टेड छ हिँड्नुको लागि। चल नानी माथि चढ, अल्ल भेरी गुड। हाम्रो नानीलाई मैले चाहिँ यहाँ फोटो के चेयरमा राखिदिएर फोटो खिचेको त मान्दैन भनेको। लौ तिमीलाई मैले भिडियो गर्दैछु हो। यहाँ फुलले पुरै डेकोरेट गरेको छ, सायद यो चाहिँ अब फोटो लिने होला नि दिपिका, यो एरिया न कि यो बर्थडेको हो यो? ओ अच्छा अच्छा, अलरेडी बनाएर राखेको। पार्टी हुन्छ त यहाँ। यहाँ अरू म यहाँ देखाँदैछु। ए नानी, नानी हेरे दिपिका, ख्याल गरे। यहाँ चाहिँ बुफे पनि हुने रहेछ, लेकिन त्यही हो अब उयसमा मात्रै, पार्टीहरूमा मात्रै हुने रहेछ, अरू बेला नहुने रहेछ। बोलाइदिने, कसलाई बोलाइदिने, खै कोही पनि देख्दैन त। एकैछिन है। भाइ, हजुरलाई बोलाउनु भएको छ उता, आउनुहोस् एकैछिन आइदिनुहोस् ल। Do not touch, do not touch. यो के हो यो? यो ओरिजिनल हो? होइन होइन, यो सो पिस रहेछ, ओरिजिनल जस्तै देखेको। हेर्नुहोस् साथीहरू, यो नि ओरिजिनल होइन हो, यो खालि बनाएको हो, त्यो बनाएको प्लास्टिक हो यो। हेर्नुहोस् त, यी ओरिजिनल देख्छ। Good food is good mood है। ए तँलाई मैले हेर्नु भनेको छु नि, आमा नभन् त मलाई, मलाई आमा खालि घरिघरि नभन्।
पुरा देशद्रोही हो।
त्यो देशद्रोही कुरा होइन, त्यो त्यसको फाउन्डर छ, त्यो यहाँको थोरै हो। उसले जुन चाहिँ गर्दछ त्यसलाई त।
हामी चाहिँ यहाँ चिया कफी लिएँ, अन्त कफी खाँदैछु, टेस्ट गरेछु, टेस्ट त राम्रो रहेछ कफीको हो। अब राम्रो जग्गामा कफी बनायो भने त स्पेसल त
हात फेरि उयो हुन्छ, नगर्न, डर लाग्छ मलाई, डर लाग्छ कि नगर्न।
के अरे उयो गर्थ्यो हामीले पनि स्विमिङ गर्थ्यो आज, यस्तो राम्रो लाग्थ्यो, तर कोही बात छैन, फेरि अब फ्युचरमा आउँदाखेरि चाहिँ यो जग्गामा याद गर्नु पर्यो। यस्तो मजाको छ जग्गा। मेन त स्विमिङ पुल के डरान्छ। यहाँ आइपुगेँ जहाँ हामी होमस्टेमा बसेको छु नि, उहाँहरूको दोकान हो। यहाँ बसेर चाहिँ हामीले गरम हुने कारणले अघि चाहिँ उहाँ कफी खाइयो हो, अहिले चाहिँ हामी यहाँ आइपुगेको छु होमस्टेमा र हामीले चाहिँ कफी गरे उयो लस्सी हामीले पिउँदैछु। अब के गर्ने, गरम भयो भने यस्तै हो।
आज नयाँ आयो दिखा देखो। रबड़ करेगा तो हाँ।
नानीले कस्तो मन पराउँछ के यो लस्सी, चिसो उसले कस्तो खान्छ। लेकिन अहिले मैले उठाउनु कोसिस गरेको थिएँ तर ऊ उठ्दैन, भर्खर सुतेको हो नि त। आज उसले चाहिँ लस्सी मिस गर्यो, तर ठिकै छ, उसलाई अलिअलि खाँसी लागेछ, त्यही कारण नखिलाए पनि चिसो। हामी चाहिँ यहाँ अर्को दिनमा हामी यहाँ सिटी सेन्टरमा आएँ। हाम्रो नानीलाई यो सानो सानो गाडी छ नि, हो त्यो गाडीमा बसाएर खेलाउनु खोजेको। नानी त हामी के बसाउने, आफै गएर खेले, त्यो के अरे त्यो गाडीवाला भाइलाई पो त बसाएर खेलाउनु भनेर त्यो गाडीवाला भाइले चाहिँ खेलाउँदै थियो। अन्त ऊ एकदमै खुसी भयो, खेल्यो हो। र अब चाहिँ हामी यहाँ एकछिन बसेको, यति साह्रो हावा पानी आएको सिटी सेन्टरमा। त्यहाँदेखि चाहिँ ऊ दिपिकाले पनि छाउ के अरे आइसक्रिम खिलायो नानीलाई। मैले नखिलाउनु भनेको, ठन्डा छ भन्दाखेरि होइन केही हुन्न भनेर खेलायो। त्यहाँदेखि त के गर्ने अब, अघि नै उसको यो नानीको गाडीमा खेलेको थियो, त्यही कारणले अब हामीले उसलाई खेलाउनै पर्यो नि होइन। अब उनीहरू पनि त बिचरा दिनभरि बसेको हुन्छ, त्यही कारणले खेल्दैछ नानी। यहाँदेखि मैले चाहिँ फोटो लिन्छु। ऊ कति खुसी भएछ हेर्नुहोस् न, ऊ हाँसेछ, खेल्नु पाउँदा त यति साह्रो हाँसेछ। यहाँ पानी म हजुरहरूलाई देखाउँदैछु, हेर्नुहोस् यस्तरी पानी परेछ। सबैजना भित्र बसेछ, ऊ दिपिकाले पनि एकछिन बसौँ भनेर बसेछ, फोटो लिँदैछ। अन्त नानी चाहिँ खेल्दैछ। यति यस्तरी पानी आएछ हेर्नुहोस्, यी देख्नु सक्नुहुन्छ साथीहरू, हजुरहरूले देख्नुभयो नि। पानी त एकदमै झरी पानी आयो, तर गरम जग्गामा झरी पानी आउँदाखेरि त ठन्डा लाग्ने के। हाम्रो नानी खेलेर पनि भ्याइसकेको छ। र यो चाहिँ ट्रेनमा, यो ट्रेन पनि अघि मैले देखिनँ, अहिले देखेँ, फोटो लिँदैछु।